ल आदरणीय दर्शकवृन्द, आज म तपाईलाई गाडी कसरी उठाउने, गाडी कसरी चलाउने भन्ने बारेमा सिकाउन जाँदैछु। दाहिने खुट्टाले सधैँ ब्रेक र एक्सिलेटर मात्र खेलाउनुपर्छ, देब्रे खुट्टाले सधैँ क्लोज मात्र खेलाउनुपर्छ। ल हेर्नुहोस् है, देब्रे खुट्टा क्लोजमा छ, क्लोज झट्ट छोडिदिनु भने गाडी झड्का दिएर बन्द हुन्छ, स्टार्ट बन्द हुन्छ। त्यसकारण तपाईँले एक्सिलेटर थोरै दिने, बिस्तारै क्लोज छोड्दै आउने, क्लोज दबाएर ब्रेक दिने फेरि है। दाहिने खुट्टाले एक्सिलेटर र ब्रेक खेलाउने र देब्रे खुट्टाले क्लोज मात्र दबाउने काम, छोड्ने काम गर्नुपर्दछ। जहिले पनि हाफ क्लोज भनेर भनिन्छ हैन, हाफ क्लोजमा गाडी रोकिन्छ। बिस्तारै तपाईँले झट्ट क्लोज छोडिदिनु भने गाडी झड्का दिएर रोकिन्छ, यसरी छोडिदिनु हुँदैन गाडी उठाउन। यी ब्रेक दिएर रोकेको छ। अब एक्सिलेटरमा खुट्टा लैजानुहोस्, बिस्तारै एक्सिलेटर, थोरै एक्सिलेटर दिनुहोस्, बिस्तारै क्लोज छोड्दै आउनुहोस्, आधासम्म छोड्दै आउनुहोस्। गाडीले बल गरेर अगाडि हिँड्न थाल्छ। ल हेर्नुहोस् होइन, त्यस पछाडि गाडी सर्र बगेपछि फेरि क्लोज छोडिदिए पनि गाडी सर्र स्मुथली गुड्छ चाहिँ। मैले भने फेरि एबिसी हुन्छ, ए भनेको एक्सिलेटर, बी भनेको ब्रेक, सी भनेको क्लोज। देब्रे खुट्टाले क्लोज मात्र खेलाउने, ताकि क्लोज दबाउने, बिस्तारै छोड्ने। क्लोज तपाईँले खेलाउन स्मुथली जान्नुपर्छ। धेरै सिकारुले क्लोज चाहिँ झट्ट छोडिदिन्छन्। क्लोज बिस्तारै छोड्न तपाईँले प्र्याक्टिस गरिरहनुपर्छ। यसरी बिस्तारै क्लोज छोड्ने अनि क्लोजले मात्र नै गाडी उठ्छ। ल अनि बिस्तारै क्लोज छोड्दै आउनुहोस् त, क्लोज बिस्तारै क्लोज छोड्दै आउँथ्यो गाडी एफआई सिस्टमको गाडीहरू आफै अगाडि बढ्छ। ल थोरै एक्सिलेटर दिनुहोस्, अब चाहिँ गाडी अगाडि बढ्छ। ल अब क्लोज दबाएर तपाईँले फेरि गियर लगाउनु पर्छ। गियर यता लगा 1 नम्बर क्लोज दबाएर होइन, 1 नम्बर तल ल्यायो न्युट्रल भयो, फेरि ट्याक्क बिचमा चाहिँ नि फेरि तल ल्यायो 2 नम्बर, ठ्याक्क माथि लग्यो 3 नम्बर, यो न्युट्रलमा छ, 3 नम्बरमा ल हेर्नुहोस् है। अब तपाईँले तल तान्नुभयो 4 नम्बर, कतिको 5 नम्बर नि हुन्छ। यो अहिले 4 नम्बर गियरको गाडी सिकाउँदैछु तपाईँलाई मैले। अब 2 नम्बर गयो, 3 नम्बर गयो, न्युट्रल भयो, अनि फेरि बिचमा ल्यायो 3 नम्बर, ल हेर्नुहोस् है, फेरि 4 नम्बर, अनि फेरि कसैको माथि 5 नि हुन्छ, यसको 5 छैन है। ल आफूतिर तानेर च्याट्ट तल तानिदियो भने ब्याक गियर, फेरि ब्याक गियर लगाएर पछाडि कुद्न थाल्छ गाडी है। यसरी चाहिँ क्लोज दबाएर तपाईँले गियर खेलाउनुपर्छ है। यसरी गियर खेलाउन तपाईँले जान्नुपर्छ। यो गियर खेलाउने तरिकालाई हेर्नुहोस्, बिचमा न्युट्रल हुन्छ, यता फेरि ह्यान्डब्रेक हुन्छ, ट्याक्क तानेर ट्याक्क दबाइदिनुहोस्। अब यो पछाडिको टायरमा लागिराखेको थियो, अब चाहिँ गाडी अगाडि बढ्न थाल्छ। च्याट्ट माथि तानिदिनुहोस्, फेरि गाडी झ्याप्प रोकिहाल्छ। चाहिँ पछाडिको दुईवटा टायरमा यो ह्यान्डब्रेक लाग्छ। ल हेर्नुहोस् है, यो ब्रेकले चारवटै खुट्टामा लाग्छ भने यो अगाडिको ब्रेकले होइन, ल हेर्नुहोस् होइन, यो ह्यान्डब्रेकले पछाडिको उसलाई लाग्छ। ल हेर्नुहोस्, फेरि चाहिँ नि गाडी यसरी थोरै एक्सिलेटर दिएर थोरै क्लोज छोड्दै आउने, थोरै क्लोज छोड्दै आउने तपाईँले है। ह्वात्त छोडिदिनु भने गाडी रोकिन्छ। फेरि कुरा बुझ्नुभयो नि तपाईँले। फेरि मैले भने एबिसी, ए भनेको एक्सिलेटर, बी भनेको ब्रेक, सी भनेको क्लोज। देब्रे खुट्टाले क्लोज मात्र खेलाउने, एकदम क्लोज खेलाउन तपाईँले प्र्याक्टिस गरिरहनुपर्छ। ब्रेक दिएछ भने होइन, क्लोज दबाएर ब्रेक दिनुपर्छ होइन। ब्रेकमा खुट्टाले छोएपछि, दाहिने खुट्टाले छोएपछि गाडी रोकिन्छ होइन। फेरि भने मैले तपाईँलाई बिस्तारै एक्सिलेटर दिनु, बिस्तारै क्लोज छोड्दै आउनुहोस्। यो एकदम प्र्याक्टिस गर्नुपर्छ। यो भिडियो हेरेर तपाईँले गाडी सिक्न जानु होला झन् होइन। यसरी बिस्तारै क्लोज चाहिँ सिकारुले, धेरै सिकारुले झट्ट झट्ट क्लोज छोडिदिने चलन छ। हामीले सिकाएका विद्यार्थीहरूले कुनै चाहिँ एकै दिनमा पनि गाडी सर्र उठाएर हिँड्न सक्छन् क्लोज, कतिपयले क्लोज भ्याट्ट भ्याट्ट छोडिदिने चलन छ। ल हेर्नुहोस् है, यसरी अब गाडी तपाईँले उठाएर यसरी अगाडि लान सक्नुहुन्छ। सर र अब अगाडि लाने तपाईँले गाडीलाई हेर्नुहोस् है, यसरी। ल हेर्नुहोस् है, अब तपाईँले उकालोमा कसरी गाडी उठाउने भन्ने बारेमा म सिकाउन जाँदैछु है तपाईँलाई। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, अगाडि गइसकेपछि ल हेर्नुहोस् अब यसरी।
तपाईँले ब्रेक जति छोड्यो नि त्यो ब्याक पछाडि भइरहेको हुन्छ है, बुझ्नुभयो नि।
ल ल उठ्यो त्यति ढुक्कले।
ल।
गाडी ह्यान्डब्रेक तान्नु, नठेक्यो नि दाइ, तान्नु नि।
पहिला ब्रेकले गाडी रोकिसकेपछि ह्यान्ड ब्रेकले गाडी रोक्ने हो है।
हजुर।
गाडी रोक्यो ह्यान्ड ब्रेकले है। अब ह्यान्ड ब्रेक एक्सेलेटर क्लचको कम्युनिकेट मिलाउनु सक्नु पऱ्यो।
ए।
हाफ क्लोजमा गाडी अड्काउन सक्नु पऱ्यो। गाडीले ताने नतानेको चालकले थाहा पाउनु पऱ्यो। इभन साउन्ड चेन्ज भएको पनि थाहा पाउनु पऱ्यो। एउटा आवाज हुन्छ है। अब ह्यान्ड ब्रेक टक्क पार्नु, यसलाई छुने होइन, यसले त एक गियर छ गाडी उक्लिन्छ है। पहिले झार्ने होइन, ब्रेकको खुट्टा एक्सिलेटर लैजानु, रेडी भएर बस्ने। एउटा त्यसरी होइन नि सर, हामीले त्यसरी सिकाउँदैन। एउटा हात स्टिङमा राख्नु, सानो रेस लिनु, आवाज फिल गर्नु, सानो रेस होइन, लिने छोड्ने होइन, सानो रेस लिनु न, लिनु न, नछोड्नु न खुट्टो, हाफ क्लच छोड्नु,
ठुलो ट्रकलाई त्यसरी उठाउनु त
क्लच छोड्ने?
क्लच छोड्नु, हाफ छोड्नु। ऊ तान्यो गाडीले, ताने हा, या रेस थोरै रेस बढाउनु, थोरै क्लच छोड्नु, क्लच छोड्नु न, अब क्लच छोड्नु, गाडी अड्क्यो, क्लच छोड्नु न यार, क्लच छोड्नु न।
ताने ताने ताने।
गाडी गियर डाउन। यही कुराहरू हामी नर्मल्ली गाडी रोक्न भएन है, रिड गर्न पऱ्यो। यो यार यो त सब बाइक बाना हालेर एक्सिल कमाउनु, एक्सिल कमाउनु, मन्नु मन्नु यता यहीँबाट जान्छ, मन्नु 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 नि यार।
ल ल ल ल ल म
ल सिधा बनाउनु सर, हिँड्नु सिधा सिधा हिँड्नु, सिधा हिँड्नु, जाऊ जाऊ जाऊ, उता हिँड्नु, क्लच छोड्नु, क्लच छोड्नु, क्लच छोड्नु, मन्नु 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 मन्नु, जाऊ जाऊ जाऊ, रेस बढाउनु, गियर बढाउनु, रेस बढाएर गियर बढाउने नि। अच्छा जाऊ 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 जाऊ, हाल्नु नि यार, किन हाल्न नसकेको? अच्छा क्लच साह्रो छोडिदिनुहोस्, सिधै कमाउनु, साइलेन्ट बाल्नु मासतिर, हल्का ब्रेकले मेन्टेन गर्नु गाडी, ब्रेक मेन्टेन कन्ट्रोल भन्ने साथमा रहनुपर्छ। ब्रेक ब्रेक ब्रेक, जाऊ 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 जाऊ, तान्नु तान्नु गाडी तान्नु, पुरा एक्सिल लिनु, जाऊ जाऊ जाऊ, स्टार्ट बन्द हुन नदिनु, तिनमै तान्नु। ल अब मिस्त्रीहरूले जम्मै 3-4मा हाफ क्लोजमा गाडी चलाइरहँदो रहेछ नि यार। के हाफ क्लोज लिएको दाइ गाडी चेक गरेर निकालेको नयाँ बजारमा मिस्त्री कहाँ लगेर सबै हाफमा यार, के गरेको दाइ यार यो भनेको भइहाल्छ नि हाफमा भन्छ।
ए पहिला पहिला पनि त्यही हाफ क्लचमा सबै उस गर्थ्यो कि।
गियर डाउन गर न भनेको हाफ होइन नि त, विदाउट ब्रेक हो लिने हो होइन, ठाउँमा लिने हो नि त। हो हाफ क्लोज त गर्ने होइन नि, हाफ क्लोजमा रिड गर्ने रिडै गर्नु सक्दैन। जाँदा खालि ब्रेकको काम गर्छ नि त, मिनी ब्रेक हो है।
हाफ क्लोज पनि एउटा ब्रेकको काम गर्छ नि त्यसले।
जाऊ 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 जाऊ, हल्का ब्रेकले मेन्टेन गर्नु। आफू खेल्दा खेल्दा हिँड्नु अझै घ्याच्च भयो क्या, ब्यालेन्स नमिलेको। एउटा हात एउटा गियर, एउटा हात हो स्टिङमा त एउटा हात हो, हो कि होइन त? दुईवटा हात लागेन। एक्सिलेटर कमाउनु, एक्सिलेटर कमाउनु, एक्सिलेटर कमाउनु, एक्सिलेटर कमाउनु, कम गर्नु, नअठ्याउनु न, बढी भयो, नअठ्याउनु न, नअठ्याउनु एक्सिलेटर, ब्रेक हान्नु न यार, ब्रेक हान्नु न। हजुरले कम गर्नु भनेको झन् अठ्याउनु रहेछ।
एक्सिलेन्ट छोड्नु भन्नु पर्थ्यो नि।
बिस्तारै हिँड्ने यार, कति दौडाएको यार, जाऊ जाऊ जाऊ, अन्डर कन्ट्रोल हुन्छ नि त गाडी। 120 भन्दा माथि पुगिरहेको थियो।
गाडी।
एक्सिलेटर कम गर्नु, एक्सिलेटर कम गर्नु, स्पिड बढी भयो नि त, एक्सिलेटर नअठ्याउनु, नअठ्याउनु, डरै लाग्यो मलाई पनि यार।
स्पिड बढी थियो
जाऊ जाऊ जाऊ, गाडी त बताइरहेको थियो नि। एक्सिलेटर कम गर्नु, एक्सिलेटर कम गर्नु, नअठ्याउनु।
मारुतिहरू त बत्तैहाल्छ नि 120मा हिँड्यो भने त।
माथि गाडी बताइहाल्छ नि, मारुति गाडी त हुर्रिन्छ बत्ताएर, धानिन छोडेपछि टायर ठाउँ छोड्छ नि त। हल्का हल्का हिँड्नु, हल्का हल्का, जाऊ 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 जाऊ, यत्तिकै हिँड्नु कि, अब माटो नापेर हिँड्नु कि। हजुरको झन् अठियो, हजुरलाई थाहा भएन कि, हो कि होइन भन्नु त? कम गर्नु भनेको झन् अठिएको। जाऊ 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 जाऊ, तान्नु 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 तान्नु, तानिन्छ। जाऊ जाऊ जाऊ, अब कम गर्नु, फेरि लिनु, रिड गर्नु, उठेन भने एकचोटि अठ्याएर फेरि अठ्याउने, छोडेर फेरि अठ्याउने हो कि है।
ल ल।
हल्का हिँड्नु अब बिस्तारै, ठिक छ नि? जाऊ जाऊ जाऊ, यहीँ म्युजियम पनि आउनु भ्याइँदैन यार।
स्लोमा खेल्दै हिँड्नु कि कति गियरसम्म ठुलो गियर हुँदा नि कति स्पिड धान्दो रहेछ भनेर आफूले अब्जर्भेसन गर्ने हो कि। गियर डाउन गर्नु, जाऊ जाऊ जाऊ, क्लच छोड्नु, क्लच छोड्नु, रिड गर्नु, रिड गर्नु, जाऊ जाऊ जाऊ। दुई बार नर्मली गाडी उठ्छ है, सिक्ने मान्छेले दुई बार। एक्सिलेटर कम गर्नु, एक्सिलेटर कम गर्नु, भन्नु भन्नु घुम्दै मात्र भन्नु सिधै जग्गा देखाउनु पऱ्यो यार उता खेत के।
यता हो।
एक्सिलेटर कम गर्नु, एक्सिलेटर कम गर्नु,
सिधै।
सिधै सिधै चौरो अब ठिक छ नि। यसो भित्र 2-4 5 मिनट हेर्ने होइन, एक्सिलेटर कम गर्नु,
यहाँ हालौँ।
हाल्नु न सक्नुहुन्छ भने, तर स्पिड कम गर्नु है। जाऊ जाऊ जाऊ, उहाँ पो खुला थियो केही भएन होइन, खुला छोड्नु नि यार। ब्रेकले मेन्टेन गर्नु गाडी। त्यो लिएको लिए होइन कि हामीले मेन्टेन पनि गर्न सक्नु पऱ्यो कि। एभ्री टाइम कन्ट्रोल चाहिन्छ हामीलाई जितबहादुर सर, बुझ्नु नि। कन्ट्रोल र मेन्टेन भन्ने हाम्रो साथमा भइरहनुपर्छ कि। जाऊ जाऊ जाऊ,
अब भन्नु लेफ्ट राइट कता हो?
सिधै चौरो, सिधै सिधै स्ट्रेट। एक्सिलेटर कम गर्नु, एक्सिलेटर कम गर्नु, एक्सिलेटरबाट गाडी कन्ट्रोल गर्नु, एक्सिलेटर कम, brake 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 brake, brake भन्छ त खुट्टो दुख्नु पऱ्यो। एक्सिलेटर कम गर्नु, गियर डाउन गर्नु, ब्रेकले मेन्टेन गर्नु त पहिला गाडी, ब्रेकले जिरो बनाउनु न, स्पिड जिरो बनाउनु न, ब्रेक अठाएर जिरो, ब्रेक अठाउनु न, आफ्नो काबुमा लिनु न, ब्रेक अठाउनु न। भन्नु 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 भन्नु। दाइ एकचोटि हजुर झन् त म दाइलाई एकचोटि उकालो हालेर ल्याउँछु।